रवि लामिछानेको त सहकारी रकम अपचलनमा कहीँ संलग्नता नै रहेनछ, त्यसै समातेर चाहिँ मुद्दा दर्ता गरिएको रहेछ भनेर उहाँहरू झस्याङ्ग हुनुभयो। करिब करिब चाहिँ 10 करोडको चाहिँ त्यहाँ अङ्क लेखिएको छ। तर यो दुइटै कुरामा रवि लामिछानेलाई चाहिँ प्रहरीले किटानी गर्न सकेको छैन। यो फ्याक्ट जब मैले चाहिँ रूपन्देहीमा भने त्यसपछि रूपन्देहीका खुद सहकारी पीडितहरू दङ्ग पर्नुभयो। ए, रवि लामिछानेको कहीँ कतै नामै त रहेनछ, यो नामै नभएको व्यक्तिलाई कसरी मुछेर चाहिँ मुद्दा लगाएको हो भनेर त्यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम झस्याङ्ग भए, यो त साह्रै अन्याय भयो भन्ने कुराहरू आए। अनि यस तपाईँलाई थाहा छ कि यो रूपन्देहीको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा चाहिँ रकम अपचलन गरेको भनेर रवि लामिछानेलाई लगाइएको मुद्दाको चाहिँ ठोस प्रमाण के छ होइन, अथवा त्यसको चाहिँ तथ्य के छ भनेर सोद्धाखेरि हामीलाई थाहा छैन भन्नुभयो। अनि मैले उहाँलाई चाहिँ प्रहरीको तर्फबाट चाहिँ अदालतमा दायर भएको मुद्दाको एउटा ब्रिफिङ सुनाएँ। त्यो सुनाइसके पछाडि उहाँहरू झस्याङ्ग हुनुभयो होइन। रवि लामिछानेको त सहकारी रकम अपचलनमा कहीँ संलग्नता नै रहेनछ, त्यसै समातेर चाहिँ मुद्दा दर्ता गरिएको रहेछ भनेर उहाँहरू झस्याङ्ग हुनुभयो।
कहाँ राज्य व्यवस्थावाला सुनाउनु भयो क्या?
होइन, मैले चाहिँ यो चाहिँ जुन अदालत प्रहरीले अदालतमा जुन तथ्य भनेर चाहिँ पेश गरेको छ मुद्दाको तथ्य, त्यो विषय यसमा के लेखिएको छ भने सुप्रिम सहकारीबाट चाहिँ गोर्खा मिडिया प्रालीको नाममा पेस्की लगानी भएको र त्यसमा हस्ताक्षर गर्ने चाहिँ रकम माग गर्ने रवि लामिछाने हुनुहुन्न, अरू कसैले चाहिँ आफ्नो नाममा रकम लिएको छ र त्यो गोर्खा मिडियामा पठाएको छ र त्यस्तै तपाईँको अन्य व्यक्तिको नाममा चाहिँ ऋण देखाई चाहिँ कर्जा स्वीकृत गरी गोर्खा मिडियामा लगानी भएको भनेर चाहिँ यो दुईटा रकम जोडेर करिब करिब चाहिँ 10 करोडको चाहिँ त्यहाँ अङ्क लेखिएको छ।
के अदालतको? ए अदालतको।
तर यो दुइटै कुरामा रवि लामिछानेलाई चाहिँ प्रहरीले किटानी गर्न सकेको छैन होइन, मात्रै के भने सङ्गठित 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 भनेको छ। यो फ्याक्ट जब मैले चाहिँ रूपन्देहीमा भने त्यसपछि रूपन्देहीका खुद सहकारी पीडितहरू दङ्ग पर्नुभयो। ए, रवि लामिछानेको कहीँ कतै नामै त रहेनछ, यो नामै नभएको व्यक्तिलाई कसरी मुछेर चाहिँ मुद्दा लगाएको हो भनेर त्यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम झस्याङ्ग भए, यो त साह्रै अन्याय भयो भन्ने कुराहरू आए। अनि यस्ता फ्याक्टहरूलाई पनि यो रवि लामिछानेको सन्दर्भमा मात्रै होइन, यो देशमा अन्यायमा परेका, अत्याचारमा परेका, चाहिँ भ्रष्टाचारको चाहिँ दलदलमा चाहिँ चेपिएका मान्छेहरूको अथवा संस्थाहरूको अथवा व्यक्तिहरूको पनि चाहिँ न्यायको लागि यो खुल्ला मञ्च प्रयोग हुन सक्छ भनेर हामीले तयारी गरेका छौँ। यसमा चाहिँ अर्को अंशदेखि हामी चाहिँ 3 देखि 10 मिनटसम्म समसामयिक घटनाहरूलाई चाहिँ प्रस्तुति पनि गर्छौँ होइन।
ए
हाम्रो चाहिँ पार्टीको विचारको हिसाबले अथवा समसामयिक रूपमा आएका कुराहरूमा हाम्रो पार्टीको चाहिँ के धारणा छ त भन्ने त्यो कुराहरूलाई पनि प्रस्तुति गर्छौँ र पार्टीको नेतृत्व तहबाट र हरेक चाहिँ शुक्रबार चाहिँ हामीले चाहिँ एउटा विभागको प्रगति विवरण पनि त्यहाँ सुनाउँछौँ।
नेतृत्व तहबाट।
जस्तै कुनै चाहिँ शुक्रबार कृषि विभागको होला, कुनै शुक्रबार सहकारी विभागको होला, कुनै शुक्रबार चाहिँ हाम्रो चाहिँ प्रशिक्षण विभागको होला। हामी कसरी जाँदैछौँ, यो खुल्ला आँगनको अवधारणा भनेको के भने हामीले पार्टीका धेरै चिजहरूलाई खुल्ला गरेर लान सक्छौँ, सार्वजनिक गरेर लान सक्छौँ र आम नागरिकलाई पार्टीले गर्न खोजेको एउटा अभ्यास के हो, प्रयास के हो र कसरी चाहिँ पार्टीले काम गरिरहेको छ भन्ने चिज खुल्ला रूपले हामी बताउन चाहन्छौँ। यही एउटा खुल्ला आँगनको अवधारणा हो। र यो सँगसँगै चाहिँ मैले अघि भने यो भेटघाट गर्ने, समय लिन नपर्ने, यहाँ आउँदाखेरि भेटघाट गर्न पाइने यो चिजलाई पनि हामी खुल्ला गर्छौँ। म मिडियाको साथीहरूलाई चाहिँ आज खुल्ला आँगनमा भेटघाटको लागि आउनुभएका हाम्रो चाहिँ साथीहरूसँग पनि एकचोटि संवाद गरिदिन म अनुरोध पनि गर्न चाहन्छु र म चाहिँ यो भेटघाटमा संलग्न हुन चाहन्छु।
संलग्न हुनुहोस्। तर खुल्ला दरबार भन्ने सुनिन्थ्यो होइन, तपाईँहरूले चाहिँ खुल्ला आँगन,
खुल्ला मञ्च भन्ने छँदैछ होइन, लोकतन्त्रका आवाजहरू त्यहाँ हामीले गुन्जाउँछौँ।
हो खुल्ला मञ्च हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चाहिँ सुरुवाती चरणमा हामीले चाहिँ 2079 भदौ 11 जस्तो लाग्छ मलाई, त्यहाँ हामीले चाहिँ खुल्ला मञ्चमा एउटा सभा गरेका थियौँ। त्यसबाट उद्घोष भएको थियो कि हामीले चाहिँ देश विदेशमा पढे लेखेका चाहिँ युवाहरू अथवा चाहिँ त्यहाँ चाहिँ भएका नेपालीहरू जो स्वदेशमा आएर देश बनाउन चाहनुहुन्छ उहाँहरूलाई आह्वान गरेका थियौँ, स्वदेश फर्कनुहोस्, हामी सबैजना मिलेर देश बनाउँ भनेर त्यहाँ खुल्ला मञ्चबाट आह्वान गरेका थियौँ। त्यो आह्वान चाहिँ देशव्यापी रूपमा हामीले लगिराखेका छौँ र अहिले चाहिँ पार्टीले एउटा चाहिँ घोषणा नै गरेर चाहिँ खुल्ला आँगनको अवधारणामा हामीले चाहिँ यसरी अगाडि बढाएका छौँ। यसले चाहिँ अवश्य पनि संवाद हुन्छ कि
यो बसेर बसेर त्यही रूपन्देहीबाटै चाहिँ नि रणनीति तय गर्नुभयो कि यो पहिल्यैदेखि थियो तपाईँहरूको?
यो चाहिँ रणनैतिक रूपमा भन्दा पनि यो चाहिँ कार्यक्रमको रूपमा लिएका छौँ। यसलाई चाहिँ किन यो भेटघाटलाई अलिकति चाहिँ खुल्ला गर्ने र थोरै समय व्यवस्थापन गर्ने, हरेक शुक्रबार 4 देखि 6 भनेपछि त कसैलाई सोधिराख्नु परेन होइन।
परेन।
त्यो दिन तपाईँको चाहिँ विशेष परिस्थिति कारणले गर्दाखेरि चाहिँ ठुलो चाडपर्व पर्यो होइन, जस्तै दसैँको चाहिँ मूल मूल पर्वहरू पर्यो भने हामी त्यो शुक्रबार गर्दैनौँ होइन, तिहारको मूल पर्वहरू पर्यो भने, तर सामान्य चाहिँ तपाईँको चाहिँ गाई जात्रा अथवा चाहिँ भोटे जात्रा यस्ता चिजहरूमा हामी गर्छौँ। सामान्य पर्वहरूमा जुन चिज जुन दिन हामी आफ्नो घरमै चाहिँ पर्वलाई धुमधामका साथ मनाउँदैनौँ त्यस्तो दिनहरू पनि यो चाहिँ शुक्रबार चलाउने गरी चाहिँ त्यो पर्व पनि यहीँ मनाउन सकिन्छ भने, जस्तै तिज पर्यो भने तिजलाई यही खुल्ला चाहिँ आँगनमा मनाउन सकिने गरी यसलाई चाहिँ हामी खुल्ला गर्ने गरी लिएर आउँछौँ। यो नियमित जान्छ।
जसरी महामन्त्री मैले एउटा यहाँ रोकेँ होइन, अब तपाईँलाई सभापतिज्यूले चाहिँ त्यहाँ एउटा भन्नुभएको थियो म भित्र बसिरहन्छु, तपाईँहरू बाहिर लडिरहनुहोस् भनेर।
कुनै पनि अभियान, कुनै पनि योजना
त्यो आउनु बित्तिकै तपाईँहरूले एउटा यो कार्यक्रम खुला आँगन घोषणा गर्नुभएको छ। त्यो लडिरहने रणनीतिको पहिलो कदम हो यो खुला आँगन।
अब यसको साङ्केतिक कुराहरू हुन सक्छ। साङ्केतिक कुरा के भने हाम्रो सभापतिमाथि चाहिँ प्रतिशोधपूर्ण झुटा मुद्दा नै भन्छु म, मैले अघि भर्खर तथ्य एउटामा टेकेर मैले भनि नै सकेँ चाहिँ झुटा मुद्दा होइन।
तपाईँले त भन्नै पर्यो नि, त्यही पनि पार्टी महामन्त्री
यो त तपाईँले चाहिँ मुद्दाको ब्रिफिङ हेर्नुभयो, चाहिँ तपाईँको त्यो निवेदनमा हेर्नुभयो भने यही कुरा छ होइन। चाहिँ सभापतिमाथि जुन हिसाबको प्रतिशोध साधेर मुद्दा लगाएर अदालतको आडमा अहिले चाहिँ थुन्ने काम भएको छ, त्यो थुन्ने काम भनेको बन्द गरिएको, आवाजलाई बन्द गरिएको, परिवर्तनको आवाजलाई बन्द गरिएको। साङ्केतिक रूपमा भन्ने हो भने हामी त्यसलाई तोड्न चाहन्छौँ, त्यसलाई खुल्ला गर्न चाहन्छौँ, खुल्ला आँगनमा आवाजहरूलाई लिएर आउन चाहन्छौँ, परिवर्तनको आवाजलाई हामी खुल्ला गर्न चाहन्छौँ। साङ्केतिक रूपमा यो महत्त्वपूर्ण छ।
अब जसरी त्यो त्यहाँ एउटा बुदामा लेखिएको रहेछ यसलाई मिनी सभा जस्तो बनाउने भनेर, उता सदन अवरोध गरिरहने अनि सभा चाहिँ यहाँ ल्याएर चलाएर हुन्छ भन्ने एउटा अर्को गम्भीर प्रश्न उठ्छ नि,
हो होइन, यो संसदमा अहिले जुन भिजिट भिसा काण्डमा चाहिँ तपाईँको चाहिँ 9 अरब रुपियाँ घोटाला भएको, 10 महिनाको अवधिमा 9 अरब रुपियाँ चाहिँ भिजिट भिसा चाहिँ लिएर विदेश जाने नेपालीहरूसँग असुल गरिएको भन्ने छ। त्यो हामीले सदनमा त्यसको विरोध गरेका छौँ। त्यसको छानबिन नभएसम्म, छानबिनलाई चाहिँ स्वतन्त्र नराखेसम्म चाहिँ त्यो सभा चल्न हुँदैन भनेर हामीले विरोध गरिराखेका छौँ। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ होइन, त्यो चाहिँ तपाईँको सदनको प्रक्रियाको कुरा भए।
त्यही भएर यहाँ सभा चलाउनु।
मैले अघि पनि भने सदनको पनि सीमित समयहरू हुन्छ हामीलाई उपलब्ध गराउने, त्यस्ता सीमित समयहरूमा हामीले व्यक्त गर्न नसकेका धेरै आवाजहरूलाई हामी खुल्ला आँगनबाट व्यक्त गर्छौँ। त्यहाँ सबै कुरा सदनमा कहिलेकाहीँ भन्न भ्याइँदैन, समय अभावहरू हुन्छ, पालो आउँदैन, किनभने त्यहाँ सबै दलको नेताहरूको पालो कुर्नुपर्ने हुन्छ होइन। त्यस्ता आवाजहरूलाई हामी यहाँ चाहिँ समय दिन्छौँ र त्यस्ता आवाजहरूको लागि सदनको चाहिँ सदस्य नै हुनु पर्दैन, सांसद नै हुनु पर्दैन, त्यस्तो आवाजहरू बुलन्द गरेका होइन। हामीले चाहिँ नवराज हाम्रो चाहिँ कर्णालीबाट चाहिँ नवराज विक चाहिँ हिँडेर होइन,
नवराज विक। ए होइन होइन, त्यो त अर्कै गयो।
नवराज केसी, नवराजजी भनौँ न, नवराजजी जो हिँडेर आउनुभयो र आफ्नो चाहिँ कुरा चाहिँ प्रधानमन्त्रीलाई सुनाउन पाउनु भएन, त्यस्तो व्यक्तिहरूलाई पनि चाहिँ यहाँ आवाज चाहिँ सुनाउनको लागि चाहिँ यो आँगन प्रयोग गर्न सकिन्छ।
ए यो कार्यक्रमहरू, अभियानहरू, योजनाहरू सुरुवात गर्न चाहिँ नि सजिलो हुन्छ, निरन्तरता दिन कठिन हुन्छ।
यसरी हामी लिएर जान्छौँ।
यसले निरन्तरता पाउँछ?
यो यस्तो छ, यो धेरै लगानी पनि चाहिँदैन, खर्च पनि चाहिँदैन, धेरै समय पनि चाहिँदैन।
समयको लगानी चाहिन्छ।
यो समय पनि के छ भने हरेक शुक्रबार हामी त हरेक दिन खटिराखेका छौँ। हरेक शुक्रबार 2 देखि 4 देखि 6 बजीसम्म 2 घन्टाको समय हो। हामी यो समय निकाल्छौँ, व्यवस्थापन गर्छौँ। यो चाहिँ खुल्ला आँगन कार्यक्रम निरन्तर हुन्छ, यसमा तपाईँहरू कसैले शङ्का गर्नु पर्दैन।
धन्यवाद।
हस्, thank you so much.